दर्शकबिन, पालो सबैको आउँछ, एक दिन अवश्य पालो आउने नै छ। तर आज रबि लामिछानेको पालो आएको छ भने भोलि केपी ओली, देउबा, प्रचण्ड लगायतको सबैको एक एक गरी पालो आउने नै छ। आज रबि लामिछाने जेलमा छन् भने भोलि ओली, देउबा, प्रचण्ड, गगन थापा सहितका यी भ्रष्ट नेताहरू जेलमा हुनेछन्, हुने नै छन्, पक्कै हुनेछन्। तर आज रबि लामिछानेले आफ्नो न्यायको लागि, निम्तिको लागि बिन्ती गरेर यता रबि लामिछाने जेलबाट निस्के। ओलि बहिष्कार भइरहेका छन्, ओलि बहिष्कार भइरहेका छन्। आखिर ओलीलाई के भइरहेको छ? यता रबि लामिछानेलाई जेलमा हालिरहँदा ओलीलाई किन बहिष्कार गरिरहेका छन्? ओली किन बहिष्कार भए? भाषण गर्दा गर्दै किन बहिष्कारको नारा लगायो, किन बहिष्कार जनायो? त त्यसै गरी अब रबिले ओलि देउवाको खेल सकाउँछन्। अब रबिले साँच्चै पनि ओलि देउवाले दुई तिहाईको सरकारले जुन खेल खेलिरहेका छन्, रबि लामिछाने त्यो खेललाई सकाउने प्रयास गरिरहेका छन्, त्यो खेललाई निकै तमाम गरिरहेका छन्, त्यो खेललाई सकाउने प्रयासमा रबि लामिछाने छन्। आउनुहोस् यी यस्तै विषयमा चर्चा गरौँ। किन रबि लामिछाने आज जेलमा परिरहेका छन्, जेलबाट निस्किने तर्गरमा छन्, जेलमा लामो दिन बस्दैनन् रबि लामिछाने, धेरै दिन बस्दै बस्दैन रबि लामिछाने जेलबाट निस्किँदैछन्। आउनुहोस्, के कारण हो, आखिर किन, के कारणले भयो, के गर्दैछन् रबि? आउनुहोस् सबै कुरा जानकारी दिउँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँका प्रतिक्रिया केही छन् भने कमेन्ट बक्समा लेखिदिनु होला। दर्शकबिन, पहिलो विषयतर्फ लागौँ। पहिलो विषयतर्फ आजको रबि लामिछाने जुन रूपन्देही कारागारमा गएर जुन सन्देश बने, जुन प्रतिक्रिया दिए, जुन रूपन्देही अदालतमा गएर जुन कुरा भनेका छन्, त्यो कुरा सुनेर नेपाली जनताहरू, रबिका फ्यानहरू, रबिलाई चाहने समर्थकहरू सबै खुसी भइरहेका छन्। त्यो खुसी के हो भने रूपन्देही कारागारमा उनलाई डी ब्लकमा राखिएको छ, 90 वर्ष पुरानो हलमा राखिएको छ भन्ने कुरा त हामीले तपाईँले अवगत गरेकै कुरा हो, हामीले तपाईँले जानकारी गराइसकेका छौँ, त्यो हाम्रो च्यानलमा हेर्न सक्नुहुनेछ। र त्यसै गरी रबि लामिछाने अब न्याय प्रक्रियाको लागि आफ्नो मागहरू अझ बढाउँदैछन्, सन्देशहरू पठाएका छन् आफ्नो मतदाताहरूको लागि, आफ्ना समर्थकहरूलाई, राजसभा समर्थकलाई धेरै ठुलो सन्देश प्रदान गरेका छन्। त्यो सन्देश के हो भने रबि लामिछानेले आखिर अन्ततः आफ्नो मुद्दाको लागि, आफ्नो न्याय माग्नको लागि सर्वोच्च अदालतमा मुद्दा दर्ता गरिरहेका छन्, गर्दैछन्। रबि लामिछानेले आफूले घोषणा गरेका छन् कि अब सर्वोच्चमा म जान्छु, किनकि मलाई उच्च अदालत बुटवलले चाहिँ मलाई दुःख दियो, मलाई अन्याय परायो, मैले केही गर्दै नगरेको, खाँदै नखाएको एउटा अपराध मैले खाइरहेको छु, अहिले मलाई फसाउन खोजिरहेको छ, राजनीतिक प्रतिशोध मैले खेपिरहनु परिरहेको छ भन्दै रबि लामिछानेले कारागार रूपन्देहीबाट चाहिँ उनले चाहिँ एउटा सन्देश पठाएका छन्। अब म छिट्टै आफ्नो न्यायको लागि सर्वोच्च अदालत जान्छु भनेर उनले भनिरहँदा यता जनताभरि भने खुसी भइरहेका छन्। अब रबिले साँच्चै पनि न्यायालयको ढोका ढकढकाउनुपर्छ, छिटो छिटो गर्नुपर्छ, रबिको जिन्दगीको सवाल छ, नेपाली जनताहरूको सवाल छ, रबिलाई आश गरिरहेका छन्। रबि लामिछाने अब राजनीतिमा आयो है, अब केही न केही गर्छ रबि लामिछाने भनेर सबैले आश गरिरहँदा रबि लामिछाने कहिले नागरिकता काण्ड, कहिले सहकारी काण्ड, कहिले जेल, कहिले बाहिर गर्दा गर्दै रबिको जिन्दगी यसरी नै बित्छ, नेपाल डुब्दै जान्छ भने रबिले अब केही गर्ने पालो आइसकेको छ भन्दै रबि लामिछाने पनि एक्सन लिइरहेका छन्। रबिले पनि अब ठुलो एक्सन लिएका छन्। अब यी भ्रष्ट नेताहरू विरुद्ध पनि मुद्दा हालिरहेका छन् र रबि लामिछाने अब सर्वोच्चमा जाँदैछन्। उच्च अदालत बुटवल विरुद्ध उनी सर्वोच्चमा जाँदैछन्, जुन थुनामा राख्ने भनेर आदेश दिएको थियो उच्च अदालत तनहुँको रूपन्देहीको बुटवल जिल्ला अदालत उच्च अदालतले जुन फैसला गरेको थियो रबिलाई थुनामा राख्ने र त्यो थुनामा राख्ने जुन फैसला विरुद्ध चाहिँ अब रबि लामिछानेले सर्वोच्च अदालतमा जाँदैछन्। सर्वोच्चमा उच्च अदालत बुटवल विरुद्ध चाहिँ सर्वोच्चमा उनी जाने भएका छन्, सर्वोच्चमा उनी जाँदैछन्। त्यसै गरी ओलि, केपी शर्मा ओलीलाई किन विरोध गरे मध्य प्रदेशमा? ओलि त्यहाँ भाषण गरिरहेका थिए, त्यहाँ देश दौरान क्रममा उहाँ एमालेको कार्यक्रम थियो, त्यहाँ भाषण गर्दै गर्दा ओलि, केपी शर्मा ओलीले भाषण गर्दै गर्दा त्यहाँका जनताहरू त्यो सभा छोडेर गइसकेका छन्।
हिटिरहेको दृश्य हामीले देखिरहेका छौँ। सामाजिक सञ्जालमा निकै बहिष्कार गरेको देखिरहेका छौँ, किनभने त्यहाँ मधेसी जनताहरूले नेपाली हामी बुझ्दैनौँ, नेपाली भाषा पनि हामी बुझ्दैनौँ, एउटा प्रधानमन्त्री भएर हाम्रा देशमा सबै भाषा आउनुपर्छ, धेरैजसो चर्चित भाषा आउनुपर्छ, जस्तै नेपाली, थारू, तमाङ, मधेसी भाषा हाम्रो नेपालको महत्त्वपूर्ण भाषाहरू हुन्, भाषाहरू आउनुपर्छ, तर नेपालीमा बोलिरहेका छन् भनेर निकै दुःख मानेर त्यहाँ गइरहेका थिए। तर त्यहाँ धेरैले भनिरहेका छन् कि विकास अझ जाँदैछन्, त्यहाँ सभा छोडेर जाँदैछन्, ओलीको भाषण सुन्दैनन्, ओलीको भाषण गर्दा त्यहाँ सभाबाट छोडेर घर जाँदैछन्। तर घर जाने व्यक्तिहरूले पनि भनिरहेका छन् कि यो विकास गरेको भनेको ओलीले हो, ओली केपी ओली हुँदा नै विकास भएको हो, अहिले ओलीले नै गर्दाखेरि विकास भएको हो भनेर त्यहाँका जनताहरूले भनिरहेका छन्। हेर्नुहोस् त, कोही कोही जनताहरूले भनिरहेका छन् कि ओली सरकारलाई हामी बहिष्कार गर्दैछौँ, विकास गरेन, मधेस प्रदेशलाई पछाडि पार्यो, मधेस प्रदेशलाई पछाडि हेपिरहेको छ, बारम्बार पछाडि हेपिरहेको छ भनेर त्यहाँका जनताहरू लर्को लागेर घर फर्किएका छन्। जब केपी शर्मा ओली अगाडि स्टेजमा भाषण गर्न पुगे तब त्यहाँका जनताहरू आफ्नो सिटबाट उठेर सिधै घरतर्फ लागे। यो निकै दुःखद कुरा थियो। यो ओलीको लागि निकै सन्देशमूलक पनि हो कि नेपाली जनताहरू अब कति लिप्त भइसकेका छन्, विक्षिप्त भइसकेका छन्, यी नेताहरूदेखि लज्जित पनि भइसकेका छन्, अब लाजमाथि पनि लाज पचाइरहेका छन् जनताहरू, किनकि जनताहरूले भोट हालिरहेका छन्, उनै नेताहरूलाई, उनै नेतालाई जिताइरहेका छन्। जनताहरूले यदि भोट नहाल्यो भने ती नेताहरू केही पनि गर्दैनन्, आफ्ना कार्यकर्ताले भोट मात्र हालेर कति पाउँछन्, कति पनि पाउँदैनन्। तर जनताहरूले भोट हाल्छन्, बारम्बार भोट हालेर तिनै नेतालाई जिताउँछन् जुन नेता अहिले देशको कमान्डर सम्हालिरहेका छन्, देशलाई चलाइरहेका छन्। तिनै नेतालाई जितायो भने भोलिका दिनमा विकास भएन, ऊ विकास भएन भन्नु हाम्रै गल्ती हो, हामीले नै चुनाएका त्यहाँ पठाएका व्यक्ति हुन्, हामीले भन्नु सुहाएन कति पनि। हेर्नुहोस् त, कति सुहाउने, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, बारम्बार हामीले तिनीहरूलाई जिताइरहेका छौँ, तिनीहरूलाई भोट हालिरहेका छौँ। किनकि चुनावी महलमा 2-3 दिनको भात अनि दाल मासुले कारणले गर्दा हामीले पुरै 5 वर्ष, यतिका वर्षसम्म हामीले पुरै जिन्दगी आफ्नो बर्बाद गरिरहेका छौँ। हाम्रो देशको जिन्दगी, देशको विकासका गतिका धारहरू चाहिँ हामीले चाहिँ बर्बाद गरिरहेका छौँ। यो कुरा हेक्का रहोस्। त्यसै गरी रबि लामिछानेको विषय छ। रबि लामिछाने हामीले अपडेट दिइरहेका छौँ, बारम्बार फलोअप रिपोर्ट गरिरहेका छौँ भने हामीले रबि लामिछाने अब केही दिनपछि यानि भनौँ कि रबि लामिछाने छिटोभन्दा छिटो चाहिँ सर्वोच्च अदालत जाने भएका छन्। उनी उच्च अदालत बुटवल विरुद्ध जुन थुनामा बस्ने आदेश दिएको छ, पूर्वपक्षका लागि थुनामा बस्ने आदेश दिएको छ बुटवल उच्च अदालतले, त्यो उच्च अदालत विरुद्ध चाहिँ रबि लामिछाने सर्वोच्चमा जाने भएका छन्। सर्वोच्चबाट अब के फैसला आउँछ, सर्वोच्चमा जान्छन्, जाएपछि के फैसला आउँछ सर्वोच्चले निर्धारण गर्छ। त्यसपछि अन्य 4 जिल्लाहरूमा पनि, एक जिल्लामा त मुद्दा लागेको छैन, 4 जिल्लाहरू छन् अझै, 4 उच्च छन् अझै, धेरै छन् अझै। त्यही भएको हुनाले रबिको थप फलोअप रिपोर्ट हामी ल्याउने नै छौँ। थप रबिका एक एक फलोअप रिपोर्टहरू हामी तपाईँले प्रसारण गर्नेछौँ। हामी फलोअपमै छौँ। अन्य राजनीतिक घटनाहरू पनि, प्रवेशहरू पनि हामी दिने नै छौँ। घटना परिघटना र समयसम्म हामी तपाईँलाई जानकारी गराउने छौँ। त्यति जेसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार, हेर्दै गर्नुहोला।